स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म जंगली भेन्टाको महत्त्वको बारेमा बताउँदैछु। सामान्यतया हामीले यसलाई गाउँघरमा जंगलमा देख्छौँ तर बेवास्ता गर्छौँ, हामीले सम्झन्छौँ यो सामान्य चिज होला भनेर, तर वास्तवमा यो सामान्य चिज चाहिँ होइन। यो तपाईले आयुर्वेदिक दोकानमा गएर किन्ने जुन दशमूलारिष्ट भन्ने औषधि छ, दशमूलारिष्ट भन्ने औषधि धेरै प्रकारको रोगहरूमा लाभ दिने हुन्छ। त्यसकारणले गर्दा प्रायःजसो रोगीहरूलाई आयुर्वेदिक डाक्टरहरूले अझ त्यसमा पनि स्त्री रोगसँग सम्बन्धित समस्या भएका, पौरुषजनित समस्या भएका, शरीर कमजोर भएका व्यक्तिहरूलाई दिने औषधि हो दशमूलारिष्ट हो। त्यसमा चाहिँ यो मिसाइन्छ। यो नभइकन दशमूलारिष्ट भन्ने औषधि बन्दै बन्दैन। यसको जरा पनि निकै उपयोगी हुन्छ, जरामा पनि त्यत्तिकै पावर हुन्छ, फलमा पनि पावर हुन्छ, फुलमा पनि पावर हुन्छ, पत्तामा पनि पावर हुन्छ। यानि कि यसको जरा, फल, फुल सबै प्रयोग हुन्छ। त्यो मध्ये यसको फल चाहिँ गाउँघरमा सब्जी बनाएर अचार बनाएर खाने पनि गरिन्छ, जुन साह्रै नै राम्रो हो। यसको फुल अथवा फलको सब्जी वा अचार वर्षमा एकपटक मात्रै खान सक्यो भने पनि हामीले औषधिको सेवन गर्नु पर्दैन, किनभने सम्पूर्ण औषधीय गुणहरू, औषधीय तत्त्वहरू हाम्रो शरीरमा यसले परिपूर्ति गर्दछ। यसको बुटो तपाईँको 5 फुट, 6 फुट, 10 फुटसम्म अग्लो हुन्छ, यो अग्लै छ। र यसको चाहिँ सेतो फुल फुल्छ, कुनैमा बैजनी रङको फुल पनि फुल्छ र यसको दाना यस्तो सानो सानो भेन्टा जस्तो हुन्छ। त्यस कारणले गर्दा यसलाई कतिपयले जङ्गली भेन्टा पनि भन्छन् भने भेन्टा जस्तै सब्जीको रूपमा पनि प्रयोग गर्ने गर्छन्। यसको डाँठमा काँडा हुन्छ र यसो हेर्दा यसको पत्ता भेन्टाको पत्ता जस्तै हुन्छ, यसको पत्ता पनि खाने गरिन्छ। मुख्य गरेर यसको जराको प्रयोग चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँको चाहिँ पौरुष शक्ति बढाउन पर्यो भने, त्यस्तै गरी महिलाहरूको गर्भ नरहने, गर्भ खसिरहने, गर्भ खेर जाने होइन बच्चा, त्यस्तो स्थिति धेरै पटक आइरह्यो भने मोच लाग्ने भन्छन् होइन, फुकाउने गर्ने गर्छन्। हो त्यस्तो समस्यामा पनि यसको जरा चाहिँ थिचेर गाईको दुधसँग खायो भने गर्भ ठहरिन्छ, गर्भ रहन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी तपाईँको चाहिँ विशेष गरेर पुरुषमा पनि चाहिँ उमेर सँगसँगै चाहिँ अलिकति सेक्स पावर कम हुँदै गएमा सेक्स पावर बढाउनको लागि यसको जरालाई थिचेर गाईको दुधसँग खायो भने सेक्स पावर बढ्छ। 3 प्रकारको पावर यसले हाम्रो शरीरमा वृद्धि गर्ने गर्छ। साथै यो कफ प्रवृत्ति अथवा कफको कारणले उत्पन्न भएको रोगलाई शमन गर्ने खालको हुन्छ। यदि हाम्रो शरीरमा कफ धेरै बन्छ र कफजनित रोगले हामी पीडित छौँ, दम आदिले पीडित छौँ भने यसको सेवनले हामीलाई ती रोगहरूबाट मुक्ति दिलाउँछ। यो पित्त प्रधान हुन्छ। तर यसको सेवन गर्नुभन्दा अगाडि चाहिँ जानकारहरूसँग सोधेर सम्झेर सेवन गर्नुपर्छ। अत्याधिक धेरै सेवन गर्नु हुँदैन। हुन त यसमा कुनै साइड इफेक्ट छैन, तर पनि हामीले यसलाई अचार र सब्जीको रूपमा चाहिँ खान सक्छौँ, तर औषधिकै रूपमा प्रयोग गर्दा चाहिँ हामीले निश्चित मात्रामा निश्चित समयमा प्रयोग गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिको सल्लाह लिएर हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। त्यसै गरेर यसको जुन हामीले बिया पाकेपछि फोडेर हेऱ्यौँ भने त्यसमा हजारौँ दानाहरू हुन्छन् त्यो बियाभित्र। यसको अर्थ हो यसले शुक्रकीटको सङ्ख्या बढाउन पनि मद्दत गर्छ। यानि कि आयुर्वेदमा बिया धेरै हुने जुन जडीबुटी छ त्यसले शुक्रकीटको सङ्ख्या बढाउन मद्दत गर्छ भन्ने कुरामा विश्वास राखिन्छ भने जुनमा चाहिँ काँडा उम्रेको छ, काँडा हुन्छ जसको हाँगाहरूमा, त्यसले छाला सम्बन्धी रोग पनि निको पार्छ भन्ने विश्वास राखिन्छ। छाला सम्बन्धी रोग भएमा अथवा विशेष गरेर साइनसको प्रब्लम, नाकमा चाहिँ तपाईँको सिगान जमे जस्तो हुने, सास फेर्न गाह्रो हुने, छेउ आइराख्ने, एलर्जी भइरहने समस्या भएको मान्छेले यसको चाहिँ लेदो बनाएर, लेप बनाएर नाकमा लगाउनाले त्यो समस्याबाट मुक्ति पाइन्छ, त्यो रोग निको हुन्छ। त्यस कारणले गर्दा साइनसको प्रब्लममा पनि यसको प्रयोग गरिन्छ। त्यस्तै कान दुख्ने प्रब्लम, कानमा ब्याक्टेरिया किरा भरिएर समस्या भयो भने यसको धुवाँ कानमा दिनाले कानमा भएको किराहरू मर्छ। त्यसै गरेर दाँत दुख्ने प्रब्लममा पनि यसको धुवाँ त्यो जुन किराले खाएको दाँत हो त्यहाँसम्म पुऱ्यायो भने किरा झर्छ भन्ने विश्वास छ, दाँत दुखेको निको हुन्छ। जुन किरा झार्ने पुरानो प्रणाली थियो धुवाँ तानेर, त्यसमा चाहिँ यसैको प्रयोग गरिन्थ्यो, यसैको धुवाँ प्रयोग गरेर चाहिँ दाँतको किरा झार्ने चलन थियो। त्यो आज पनि गाउँघरमा गर्ने गरेको पाइन्छ। यसैको नै प्रयोग गरिन्छ, यसैको दानाको नै प्रयोग गरिन्छ। यसको जरा अझ बढी पावरफुल हुन्छ, तर हामी सकेसम्म जरा उखेल्नु हुँदैन, दानाबाट काम चलाउनु पर्छ, किनभने जरा उखेल्नाले फेरि यसको नाश भएर जान सक्छ, हामीले फेरि यसको अर्कोचोटि खोज्दा नभेटाउने प्रब्लम हुन्छ।